कार्यक्रम सञ्चालित। आज 31औँ विश्व आदिवासी दिवसको विशेष कार्यक्रमका अध्यक्ष तथा नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघका अध्यक्ष ओम थापा मगरज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, देशका उप प्रधानमन्त्री तथा नेपाल आदिवासी जनजातिहरूका छोरा, लौह पुरुषको छोरा हाम्रो चाहिँ उप प्रधानमन्त्री प्रकाशमान सिंह दाइज्यू र देशका गृहमन्त्री रमेश लेखक दाइज्यू र यहाँ पूर्व मन्त्री हाम्रा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेत्री सीता गुरुङज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आम्जेलु शेर्पाज्यू र यहाँ अरू नेपाली काङ्ग्रेसका आदिवासी जनजातिबाट नेपाली काङ्ग्रेसमा प्रतिनिधित्व गर्नुभएका धेरै केन्द्रीय सदस्यज्यूहरू हुनुपर्ने थियो। यहाँ 3-4 जना मात्रै देखेँ। मैले पटक पटक भन्ने गरेको छु, पद र पद धारण गर्दाखेरि जहिले पनि नेपालका आदिवासीहरूको नाम लिने र कुर्सीमा पद लिइसकेपछि आदिवासीको नलिने पनि हुनुहुन्छ। यो देशका आज 35% ओगटेको जनसङ्ख्याको, त्यसमा पनि नेपाली काङ्ग्रेस जुन आदिवासी मैत्री हुनुहुन्छ, यसको एउटा कार्यक्रम हुँदैछ। यसमा हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा आदिवासी जनजातिको कोटाबाट 15 जना केन्द्रीय सदस्य हुनुहुन्छ। आज 4 जना मात्र देखिएन, सहमहामन्त्री हुनुहुन्छ 1 जना मात्र देखिएन। तर हाम्रो चाहिँ सौभाग्य हो, यो देशको नेपाली काङ्ग्रेसको पार्टी सभापति यहाँ हुनुहुन्छ, उप प्रधानमन्त्री यहाँ हुनुहुन्छ, गृहमन्त्री यहाँ हुनुहुन्छ। यो देश आज हाम्रो 31औँ आदिवासी दिवसको अवसरमा हामीले चाहिँ यो देशको जल प्राकृतिक स्रोतमाथि नेपालका आदिवासी जनजातिहरूको चाहिँ अधिकार पूर्ण सुनिश्चित गर भनेको छ। हाम्रो प्राकृतिक स्रोत भनेको जल, जमिन, जङ्गल हो। हिजो हामीलाई कुनै पनि लाल पूर्जा चाहिँदैन थियो, कुनै पनि तिरो तिर्नु पर्दैन थियो। हाम्रो सम्पूर्ण जल, जमिन, जङ्गल हाम्रो थियो। तर यो सरकार आएपछि हाम्रो चाहिँ जमिनहरूलाई 75 रोपनीमा सीमित गर्यो, पहाडमा, काठमाडौँमा 15 रोपनीमा सीमित गर्यो, हाम्रो चाहिँ तराईमा 4 बिघामा सीमित गर्यो, हाम्रो चाहिँ खर्कहरू खाइदियो, हाम्रो देवीथानहरू खाइदियो, हाम्रो चाहिँ चराचरहरू खाइदियो र आज त्यही चरणहरूलाई संरक्षित क्षेत्र निकुञ्जहरू बनाएर हामीलाई नै आदिवासीहरूलाई फेरि चाहिँ क्रिमिनलहरू बनाउने काम भइरहेछ। पार्टी सभापति यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ थपथलाहरूलाई, हाम्रो भूमिहरूलाई आज चाहिँ सरकारले ओगटेर हाम्रै भूमिमा हामी प्रवेश गर्नलाई ट्याक्स तिर्नुपर्ने चाहिँ जमाना आइसकेको छ। उदाहरणको लागि तपाईँ एउटा भन्छु, यो देशको सगरमाथा 8848 मिटर अग्लो हिमालको नाममा सगरमाथा राष्ट्रिय निकुञ्ज बनेको छ। त्यो सगरमाथा राष्ट्रिय निकुञ्जमा त्यहीँको शेर्पाले भाडी बोक्दा 500 तिर्नुपर्छ, त्यहीँको शेर्पाले चाहिँ टुरिस्ट गाइड गर्दाखेरि 1500 तिर्नुपर्छ। के त्यो न्यायोचित हो त? हाम्रै थपथलामा हामीले ट्याक्स तिर्नुपर्छ? त्यो कुराहरू चाहिँ हट्नुपर्छ। आज यो देशको दुईटा ठुलो दलहरू मिलेर सरकार बनेको छ। पार्टी सभापति यहीँ हुनुहुन्छ। 7 दल 7 बुँदे सहमति भयो भने के बुँदे सहमति भयो हामीलाई थाहा छैन। एक बुँदे सहमति चाहिँ बाहिर आएको छ। त्यो के हो? संविधान संशोधनको कुरा हो। संविधानको संशोधनको कुरा गर्दाखेरि 2072 सालको संविधानले नेपालका आदिवासी जनजातिहरूलाई धेरै कुरा दिएको छ। त्यो धेरै कुरा दिएकोमा हामी अब संरक्षित गर्ने पक्षमा गइरहेको छौँ। तर धेरै कुरा दिए पनि कार्यान्वयन भएको छैन। यो सरकारले कार्यान्वयन गर्नुपर्छ। कता कता यो दुईटा ठुलो दल मिल्दै गर्दाखेरि नेपाली काङ्ग्रेस एउटा दलको मुनि ओझेलमा परेको हो कि भन्ने हामीले के अरे अनुभव गरेको छौँ। यो अनुभव दुईटा दल मिलेर पनि समान तरिकाले सरकार चलाउनुपर्छ। नेपाली काङ्ग्रेस कता कता ओझेलमा परेको हो कि भन्ने चाहिँ मैले चाहिँ अनुभव गरेको छु र तपाईँहरूले पनि अनुभव गर्नुभयो हो कि होइन? त्यसकारण यो देशमा अहिले 2072 सालको संविधानमा दिएर ऐन कानुनहरू धेरै चेन्ज हुँदैछ, ऐनहरू लेखाँदैछ। अहिले निजामती ऐनको कुरा गर्नुहोस्, अहिले भूमि ऐनको कुरा गर्नुहोस्, कृषि ऐनको कुरा गर्नुहोस्, शिक्षा ऐनको कुरा गर्नुहोस्, त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घले आफ्नो तरिकाले लबिङ गरेको छ। तर के गर्नुहोस्, विडम्बना, यो देश नेताहरूले चलाएको होइन, ब्युरोक्रेसीले चलाएको हो। यो देश अहिलेसम्म पञ्चायतकालदेखि ब्युरोक्रेसीले चलाएर देश उँभो लान नसकेको। उदाहरणको लागि त्यत्रो संसदले निजामती ऐन संशोधन गरेर लगेको होइन, पछि के आयो रिजल्ट? त्यो कर्मचारीले संसदले पास गरेर सदनमा गइसक्यो, माथि गइसक्यो, फेरि कुलिङ पिरियड गरेर घुसाएर ल्याइहाल्यो। त्यसकारण कतिपय कुरामा हाम्रो अधिकारहरू सुनिश्चित भए तापनि सुनिश्चित हुँदैन। उदाहरणका लागि तपाईँलाई दिन्छु, नेपालका आदिवासी जनजातिको छोराछोरीले छात्रवृत्ति पाउने गर्छ, विभिन्न कुरामा छात्रवृत्ति पाउने गर्छ। छात्रवृत्तिको चाहिँ आह्वान हुन्छ, राष्ट्रिय पत्रिकामा आह्वान हुन्छ, सानो छेउमा एउटा चाहिँ यो लागि आदिवासी जनजाति दलित वर्गको छात्रवृत्ति आह्वान गरेको छ है भनेर हुन्छ। तर नेपालका आदिवासीहरू कहाँ बस्छौँ? हामी जङ्गलको छेउमा, हिमालको छेउमा, ताल तलाईको छेउमा, तराईमा त्यो पत्रिका आदिवासी जनजातिको छेउमा पुग्दै पुग्दैन। यदि पुग्यो भने पनि त्यो छात्रवृत्ति कोटा लिन सक्षम हुँदैन। त्यसमा ब्युरोक्रेसीले के गर्छ, त्यो चाहिँ छात्रवृत्ति चाहिँ सानो कुनामा निकालेर आदिवासीहरूलाई त्यहाँ दलितहरूलाई त्यहाँ चाहिँ आउने अवसर नदिएर आफ्नै छोराछोरी, नेताका छोराछोरी अनि आदिवासी जनजातिको कोटाबाट चाहिँ छात्रवृत्ति लिने गरेको छ। मेरो यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु, अनुरोध के छ भने कुनै पनि कोटामा छात्रवृत्ति के अरे आदिवासीको कोटामा छात्रवृत्ति निकालिसकेपछि जबसम्म आदिवासीहरू आउँदैन तबसम्म त्यो कोटा निकालेर सुनिश्चित हुनुपर्छ। निजामती ऐनको कुरा आइरहेको छ, बल्ल बल्ल एउटा चाहिँ आदिवासी जनजातिको छोराछोरी निजामती आदिवासीको कोटाबाट सुब्बा भएको छ। अब सुब्बाबाट अधिकृतमा फेरि आदिवासीको कोटाबाट हुन नपाउने रे। बल्ल बल्ल सुब्बा भएको छ, त्यो चाहिँ अधिकृत हुन नपाउने। अहिले हामीले त्यही लबिङ गरेका छौँ। राष्ट्रिय व्यवस्था समितिको सभापति हुन त अहिले उहाँ पनि चाहिँ कारवाहीमा हो कि केमा हो पर्नु भएको छ, राम्ररी कतिवटा समस्या भेटेर हामीले यो कुराहरू राखेको छौँ। त्यसकारण धेरै चाहिँ संविधानले दिएको ऐन कानुनहरू पनि कार्यान्वयन भएको छैन। यसलाई कार्यान्वयन गर्नु, कार्यान्वयन गर्नलाई पनि हामीले मुद्दा लड्नुपर्ने। यो ILO 169 को सन्धि त सरकारले संयुक्त राष्ट्र सङ्घसँग गएर सन्धि गरेको थियो त, आज फेरि त्यसलाई चाहिँ कार्यान्वयन गर भनेर सर्वोच्च अदालतले निर्देशन गर्नुपर्ने। यी कार्यक्रम चाहिँ धेरै कुराहरू चाहिँ भएको छैन। आज 2072 सालको संविधानले दिएको छ, सङ्घीयताको कुरा दिएको छ। अब सङ्घीयतामा पहिचान सहितको सङ्घीयता, सातवटा प्रदेशमा पहिचान सङ्घीयता कहाँ पायो भने जम्मा मधेसीहरूले मधेस प्रदेशको पहिचान सहितको पायो। बाँकी सङ्घ खै त बाँकीसम्म बाँकीमा पाएको छैन, तर एक दुईवटा कुरा पाएको पनि छ, तर त्यसलाई पनि हामीले कार्यान्वयन गर्नुपर्छ। सङ्घीयताको कुरा मार्मा अहिले बागमती प्रदेशमा हामीले तमाङ र नेवारको सरकारी कामकाजको भाषाहरू पाएका छौँ। अब त्यसमा कार्यान्वयन पक्ष पनि अलिकति गाह्रो छ, हामी कार्यान्वयन पक्षमा जाँदैछौँ। भनेपछि भर्खर मात्रै गण्डकी प्रदेशले गुरुङ र चाहिँ मगरहरूको भाषालाई पनि सरकारी कामकाजको भाषाहरू बनाएको छ। त्यसकारण कतिपय कुराहरू संविधानमा लेखेको कुराहरू पनि कार्यान्वयन भएको छैन। यी कार्यान्वयन गर्नलाई चाहिँ नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले चाहिँ आदिवासी जनजातिको मर्म बुझ्छ। हिजो आदिवासी जनजाति उत्थान प्रतिष्ठान स्थापना कालदेखि लिएर त्यसरी हाम्रो चाहिँ आदिवासी जनजातिको चाडपर्वमा बिदा लिनेदेखि लिएर सम्पूर्ण काम गरेको छ भने नेपाली काङ्ग्रेसले गरेको छ। त्यसकारण यो नेपालको आदिवासीहरूको चाहिँ पुरा जिम्मेवारी नेपाली काङ्ग्रेसले नै लिनुपर्छ, यो अन्यथा नठान्नु होला। नेपाली काङ्ग्रेसले जानेर यी म नेपाली काङ्ग्रेसको जनजाति महासंघको अध्यक्ष, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर नेताको सामु ढुक्कसँग बोलिरहेको छु, किनभने मसँग हिम्मत छ, मलाई देवताहरूले कारवाही गर्दैन भनेर। अरू पार्टीमा यो सहुलियत छैन साथीहरू, जहाँ यो सहुलियत छ नेपाली काङ्ग्रेसमा छ, तपाईँहरूले बुझ्नु होला। त्यसकारण संविधानले दिएको कुरा अहिले चाहिँ संरक्षित क्षेत्र, विशेष क्षेत्र, आरक्षणको कुराहरू छ, यी कुरा कार्यान्वयन गर्नु पऱ्यो नि। त्यसरी नेपालको संविधान त नेपाल त्यसरी ब्युटिफुल छ। र अहिले चाहिँ हेर्नुहोस्, यो संविधानले के अरे हामी आदिवासीहरूको धेरै चाहिँ कुराहरू उपलब्धि भएको छ। सङ्घीयतामा कतिपय चाहिँ क्षेत्रमा चाहिँ हामी आदिवासीको जनजाति स्थानीय तहमा धेरै चाहिँ अधिकार प्राप्त होला छ। सङ्घको कुरा गर्नुहुन्छ भने कोशी हामी नाम लिन सक्दैनौँ, एक नम्बर प्रदेशमा 94 जना संसदमा 54 जना त आदिवासी जनजातिको छोराछोरी छ। यही बागमतीमा कुरा गरौँ न, 110 जनामा 59 जना आदिवासी छोराछोरी छ। तर विडम्बना भनौँ या काकताले परेको हो, यही चाहिँ दुईवटा गठबन्धनको सरकारमा यो आदिवासीको भित्रको एउटा त तमाङ समुदायमा कारवाहीमा लगातार हुँदै गरेको छ। यो स्वयं मिलेको विडम्बना भएको। हिजो एउटा राज्य मन्त्री तमाङ समुदायबाट मेरो जिल्लाको एउटा कान्छाराम भन्ने राज्य मन्त्री थियो, उहाँलाई निष्कासन भयो। हुँदा हुँदा कुलमान निष्कासन भयो, हुँदा हुँदा आदिवासीको एउटै मात्र मुख्यमन्त्री थियो, त्यो पनि हिजो आफ्नै पार्टीबाट विशिष्ट भयो। यो के गर्नु भएको हो भन्नु। तर जे भए पनि, जस्तो भए पनि काङ्ग्रेसमा भित्र, नेपाली काङ्ग्रेसभित्र चाहिँ आदिवासीको हक अधिकार बोल्नु पाउँछ, मर्नु पाउँछ र लड्नु।
साथ दिएर अझै बहुमत दिएर हामी चाहिँ रिमोट कन्ट्रोलको ठाउँमा पुग्ने चाहिँ कोसिस गरौँ। अरू ठाउँमा त हामी पुगिरहेछौँ। अघि नै मैले स्थानीय तहमा आदिवासी छ, सोलुमा शेर्पाले नेतृत्व कसले जित्छ? सोलुको त त्यहाँ मानौँ न लुक्लामा के अरे त्यहाँको चाहिँ शेर्पाको अध्यक्ष नभएर अरू हुन्छ? हुँदैन नि। रोल्पामा मगर अध्यक्ष भएर हुन्छ, अरू हुँदैन नि। त्यस कारण स्थानीय तहमा यसको ब्युटी हामीले उपभोग गरेका छौँ। प्रदेश तहमा पनि यसको हामीले ब्युटी गरेका छौँ। अहिले सङ्घकै कुरा गर्दाखेरि 275 जनामा राष्ट्रिय सभा र के अरे प्रदेश सङ्घीय मान्य गरेर 275 जनामा 96 जना त आदिवासी जनजातिको छोराछोरी छ। यसको सामाजिक र हिजोको संविधानको ब्युटी पनि हो। तर के गर्नु, रिमोट अरू अरू ठाउँमा गएको हुनाले अब हामीले त्यो रिमोट कन्ट्रोल गर्ने ठाउँमा पनि पुग्नुपर्छ भन्दै आज यो 31औँ विश्व आदिवासी दिवसले सम्पूर्ण आदिवासीलाई एकजुट होस् भन्दै मेरो शुभकामना व्यक्त त्यही भन्न चाहन्छु। थुजे छेन।